स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। के तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दा कुन विषय पढ्ने र कुन छोड्ने भनेर अन्यलमा हुनुहुन्छ? धेरै पुस्तक पढ्दा पनि आत्मविश्वास बढिरहेको छैन। यदि हो भने आजको यो भिडियो तपाईँकै लागि नै हो। आज हामी माध्यमिक तहको खण्ड खबाट परीक्षामा झुक्क्याउन सक्ने 30वटा महत्त्वपूर्ण प्रश्नहरू हल गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, शिक्षाको व्यक्तिगत उद्देश्यभित्र तलका मध्ये कुन पर्दैनन्? अप्सन ए आत्म अभिव्यक्तिगत, बी नागरिक ज्ञानको विकास, सी अन्तर्निहित क्षमताको प्रस्फुटन, डी चरित्र निर्माण। एन्सर चाहिँ अप्सन बी, यो सामाजिक राष्ट्रिय उद्देश्य अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 2, समाजशास्त्रको दृष्टिकोणबाट शिक्षाको संरक्षणमुखी कार्य कुन हो? अप्सन ए नयाँ प्रविधिको विकास गर्नु, बी सामाजिक प्रवृत्तिको अन्त्य गर्नु, सी सांस्कृतिक सम्पदालाई पुस्तान्तर गर्नु, डी समाजमा क्रान्तिकारी परिवर्तन ल्याउनु। एन्सर चाहिँ अप्सन सी सांस्कृतिक सम्पदालाई पुस्तान्तर गर्नु। प्रश्न नम्बर 3, शिक्षा मनोविज्ञानले कुन कुराको अध्ययन गर्छ? अप्सन ए शैक्षिक वातावरणमा मानवता व्यवहारको, बी आत्मता र परमात्माको सम्बन्धको, सी समाजको ऐतिहासिक विकासको, डी दर्शनशास्त्रको आधार। एन्सर चाहिँ अप्सन ए शैक्षिक वातावरणमा मानवता व्यवहारको। प्रश्न नम्बर 4, हर्लकका अनुसार मानव विकासको यौवन अवस्थालाई कुन अवधिको रूपमा चिनिन्छ? अप्सन ए खप्टिएको अवस्था, बी शान्त अवस्था, सी समाजीकरणको अवस्था, डी तीव्र वृद्धि र विकासको अवस्था। एन्सर चाहिँ अप्सन ए खप्टिएको अवस्था। प्रश्न नम्बर 5, सिकाइमा स्मृति मेमोरीका 3 चरणहरूको सही क्रम कुन हो? अप्सन ए भण्डार सङ्केत प्राप्ति, बी सङ्केत भण्डारण प्राप्ति, डी प्राप्ति सङ्केत भण्डारण, डी भण्डारण प्राप्ति सङ्केत। एन्सर चाहिँ अप्सन बी सङ्केत भण्डारण प्राप्ति। प्रश्न नम्बर 6, कक्षा कोठामा मुसा माथिको प्रयोग कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अप्सन ए शास्त्रीय सम्बन्ध, बी कार्यपरक सम्बन्ध, सी अन्तर्दृष्टि, डी प्रयत्न र भुल। एन्सर चाहिँ अप्सन बी कार्यपरक सम्बन्ध। प्रश्न नम्बर 7, सिकाइको सकारात्मक स्थानान्तरणको उदाहरण कुन हो? अप्सन ए नेपाली टाइप सिकेको व्यक्तिलाई अङ्ग्रेजी टाइप गर्न कठिन हुनु, बी साइकल चलाउन जान्नेलाई मोटरसाइकल सिक्न सजिलो हुनु, सी फुटबल खेलेको अनुभवले कविता लेख्न सहयोग नगर्नु, डी पुरानो ज्ञानले नयाँ ज्ञान सिक्न बाधा पुर्याउनु। एन्सर चाहिँ अप्सन बी साइकल चलाउन जान्नेलाई मोटरसाइकल सिक्न सजिलो हुनु। प्रश्न नम्बर 8, पाठ्यक्रम विकासको हिल्डा टाबा नमुनाका 7 चरणमध्ये पहिलो चरण कुन हो? अप्सन ए उद्देश्यको छनौट, बी आवश्यकताको पहिचान, सी विषयवस्तुको सङ्गठन, डी मूल्याङ्कनको साधन छनौट। एन्सर चाहिँ अप्सन बी आवश्यकताको पहिचान। प्रश्न नम्बर 9, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 देखि 12 को सक्षमता सङ्ख्या कति तोकिएको छ? अप्सन ए 12वटा, बी 13वटा, सी 15वटा, डी 10वटा। एन्सर चाहिँ अप्सन सी 15वटा। प्रश्न नम्बर 10, विद्यालयको लुप्त पाठ्यक्रमभित्र के पर्दछन्? अप्सन ए पाठ्यपुस्तकमा भएका चित्रहरू, बी शिक्षकको व्यवहार अनुशासन र विद्यालयको वातावरण, सी वार्षिक शैक्षिक योजना, डी परीक्षाका प्रश्नपत्रहरू। एन्सर चाहिँ अप्सन बी शिक्षकको व्यवहार अनुशासन र विद्यालयको वातावरण। प्रश्न नम्बर 11, बालबालिकाले गरेर शिक्षा भन्ने मान्यता कुन शिक्षण दर्शनमा आधारित छन्? अप्सन ए आदर्शवाद, बी प्राकृतिवाद, सी प्रयोजनवाद, डी यथार्थवाद। एन्सर चाहिँ अप्सन सी प्रयोजनवाद। प्रश्न नम्बर 12, माइक्रो टिचिङको समय सामान्यता कति अवधिको हुन्छ? अप्सन ए 5 देखि 10 मिनट, बी 30 देखि 40 मिनट, सी 1 घन्टा, डी 45 मिनट। एन्सर चाहिँ अप्सन ए 5 देखि 10 मिनट। प्रश्न नम्बर 13, कुनै विषयवस्तुलाई गहिराईमा अध्ययन गर्न कुन विधि सबैभन्दा प्रभावकारी मानिन्छ? अप्सन ए प्रवचन विधि, बी समस्या समाधान विधि, सी प्रदर्शन विधि, डी पाठ्यपुस्तक विधि। एन्सर चाहिँ अप्सन बी समस्या समाधान विधि। प्रश्न नम्बर 14, रुबिक्सको प्रयोग मुख्यतया के का लागि गरिन्छ? अप्सन ए विद्यार्थीको हाजिरी राख्न, बी अङ्कनमा वस्तुनिष्ठता र पारदर्शिता ल्याउन, सी शिक्षकको तलब वितरण गर्न, डी विद्यालयको भौतिक विवरण राख्न।
एन्सर चाहिँ अप्सन बी अङ्कनमा वस्तुनिष्ठता र पारदर्शिता ल्याउन। प्रश्न नम्बर 15, प्रश्नको विभेदीकरण क्षमताको मान कुन सीमाभित्र रहन्छन्? अप्सन ए 0देखि 100, बी -1.00देखि +1.00, सी 0देखि 1सम्म मात्र, डी 10देखि 15सम्म। एन्सर चाहिँ अप्सन बी -1देखि +1सम्म। प्रश्न नम्बर 16, निर्माणात्मक मूल्याङ्कनको उदाहरण कुन हो? अप्सन ए कक्षा कार्य, बी गृह कार्य, सी वार्षिक परीक्षा, डी एकाइ परीक्षा। एन्सर चाहिँ अप्सन सी वार्षिक परीक्षा। प्रश्न नम्बर 17, लेटर ग्रेडिङ पद्धतिमा 3.2देखि 3.6सम्म जिपिए ल्याउने विद्यार्थीको स्तरलाई के भनिन्छ? Option A outstanding, B excellent, C very good, D good. Answer चाहिँ अप्सन बी एक्सेलेन्ट ए। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण अभ्यास बापत कति अङ्क दिइन्छ? अप्सन ए 2 अङ्क, बी 3 अङ्क, सी 5 अङ्क, डी 10 अङ्क। एन्सर चाहिँ अप्सन ए 2 अङ्क। प्रश्न नम्बर 19, द्वन्द्व व्यवस्थापनको सहकार्य शैलीमा कस्तो नतिजा निस्किन्छ? अप्सन ए जित हार, बी हार हार, सी जित जित, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन सी जित जित। प्रश्न नम्बर 20, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको मुख्य विशेषता के हो? अप्सन ए यो सिद्धान्त प्रतिपादन गर्न गरिन्छ, बी यो शिक्षकको आफ्नै पेसागत सुरक्षाका लागि गरिन्छ, सी यो धेरै समय लगाएर गरिने अनुसन्धान हो, डी यसको नतिजा सबै ठाउँमा समानीकरण गर्न सकिन्छ। एन्सर चाहिँ अप्सन बी यो शिक्षकको आफ्नै पेसागत सुधारका लागि गरिन्छ। प्रश्न नम्बर 21, सिकाउनेको पनि सिकाउने प्रक्रिया कुन हो? Option A pedagogy, B heutagogy, C andragogy, D sociology. Answer चाहिँ अप्सन बी हेउटागोजी। प्रश्न नम्बर 22, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 18, बी धारा 31, सी धारा 35, डी धारा 38। एन्सर चाहिँ अप्सन बी धारा 31। प्रश्न नम्बर 23, विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए प्रधानमन्त्री, बी शिक्षा मन्त्री वा राज्य मन्त्री, सी शिक्षा सचिव, डी महानिर्देशक। एन्सर चाहिँ अप्सन बी शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 24, बहुप्राविधिक शिक्षाको मुख्य उद्देश्य के हो? अप्सन ए सांस्कृतिक शिक्षाको प्रचार गर्नु, बी प्राविधिक र व्यावसायिक सिपयुक्त जनशक्ति उत्पादन गर्नु, सी विदेशी भाषा सिकाउनु, डी खेलकुदको विकास गर्नु। एन्सर चाहिँ अप्सन बी प्राविधिक र व्यावसायिक सिपयुक्त जनशक्ति उत्पादन गर्नु। प्रश्न नम्बर 25, ज्ञानेका अनुसार सिकाइको सबैभन्दा तल्लो तह कुन हो? अप्सन ए सङ्केत सिकाइ, बी शाब्दिक सिकाइ, सी समस्या समाधान, डी अवधारणा सिकाइ। एन्सर चाहिँ अप्सन ए सङ्केत सिकाइ। प्रश्न नम्बर 26, आइक्यू निकाल्ने सूत्र IQ equal to MA by CA into 100मा एमएले के जनाउँछन्? Option A mental age, B modern age, C monthly average, D mathematical ability. Answer चाहिँ अप्सन ए मेन्टल एज। प्रश्न नम्बर 27, कक्षा कोठामा प्रयोग गर्ने फ्ल्यान बोर्ड कुन प्रकारको शैक्षिक सामग्री हो? अप्सन ए श्रव्य सामग्री, बी दृश्य सामग्री, सी श्रव्य दृश्य सामग्री, डी मुद्रित सामग्री। एन्सर चाहिँ अप्सन बी दृश्य सामग्री। प्रश्न नम्बर 28, सिकाउने प्रक्रियामा पुरस्कार र दण्डको प्रयोग कुन मनोवैज्ञानिकले बढी जोड दिएका छ? Option A Pavlov, B Skinner, C Kohler, D Bandura. Answer चाहिँ अप्सन बी स्किनर। प्रश्न नम्बर 29, माध्यमिक शिक्षा पाठ्यक्रम 2078 साधारण धार अनुसार कक्षा 10मा कुल पूर्णाङ्क कति हुन्छ? अप्सन ए 700, बी 800, सी 500, डी 600। एन्सर चाहिँ अप्सन सी 500 क्रेडिट our 32। प्रश्न नम्बर 30, तलका मध्ये कुन चाहिँ सफ्टवेयर अन्तर्गत पर्दैनन्? Option A Windows, B MS Word, C CPU, D Google Chrome. Answer चाहिँ अप्सन सी सिपियु। धन्यवाद।